समस्या भनेको निराशा चिर्ने, आशा जगाउने। के गर्दा हुन्छ? तेल हाल्दा हुन्छ कि घिउ हाल्दा हुन्छ कि दियो बाल्दा हुन्छ कि मोमबत्ती बाल्दा हुन्छ कि टर्च लाइट बाल्दा हुन्छ कि, यो निराशा चिर्नु पर्यो र आशा जगाउनु पर्यो। अब निजी क्षेत्रको मनोबल टुट्यो भनेदेखि, त्यसपछि तपाईँले चाहिँ अरू लगभग 80% भनौँ स्ट्रेन्थ भएको, इकोनोमीको स्ट्रेन्थ भएको निजी क्षेत्र त्यो टुट्यो भनेदेखि अनि के हुन्छ भन्नुहोस् त? टुट्यो नै सबै चिज त्यो हुन्छ। तपाईँले भनिरहनु, मैले तथ्यले यो कुरो बताइरहेको छु, डिमान्ड घट्या छ, प्रडक्सन घट्या छ, सप्लाई घट्या छ, इम्पोर्ट घट्या छ, एक्सपोर्ट घट्या छ, रेभिन्यू घट्या छ, खर्च गर्ने सामर्थ्य घट्या छ,
लिलामी बढेको छ,
कालो सूची बढ्या छ, लिलामी बढ्या छ, होइन, रोजगारी घटेको छ, अनि त्यसपछि अडिटर बढेका छन्
रोजगारी टुटिएको छ।
उहाँले धेरै अडिटर त असाध्यै धेरै।
है। अच्छा, यो त यो समस्याको चाङ छ नि, होइन? यो अवस्थामा मैले तपाईँहरूलाई उत्साहित भएर जानुहोस् भनेर तपाईँहरूले निधार खुम्चाएर कुरा गर्दै हुनुहुन्छ, मैले हाँसेर उत्साहित भएर जानुहोस् भनेर तपाईँहरूले जानुभयो भने पनि तपाईँहरूले मेरो कुरा पत्याउनुहुन्न नि। यो चुनौतीलाई कसरी सामना गर्ने? अब यसका विभिन्न कारणहरू छन्। एउटा डोमेस्टिक कारण छ, अर्को इन्टरनेसनल कारण छ। डोमेस्टिक कारणमा चाहिँ पोलिटिकल कारण पनि छ, अरू चाहिँ सोसल विभिन्न प्रकारका कारणहरू छन् नि यसमा। त्यस भएर मैले यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने मुख्य रूपले देशमा स्थिरता स्थायित्व भएन भनेदेखि त्यसको चाहिँ बहुआयामिक प्रभाव हुँदो रहेछ। नीतिमा, सङ्गठनमा, निर्णयमा, कार्यान्वयनमा, सबै चिजमा त्यसको प्रभाव हुँदो रहेछ। त्यस कारणले स्थिरता स्थायित्व भन्छन् नि मान्छेहरूले। अहिले संसारका विकसित भएका मुलुकहरूको कुरा गर्दाखेरि तिनीहरूले चाहिँ पोलिसीमा पनि र त्यसपछि लिडरसिपमा पनि एक खालको स्थायित्व, संरचनामा पनि स्थायित्वको प्रबन्ध गर्न सकेका छन् र प्रगति गरेका छन्। हामी कहाँ चाहिँ स्थिरताको समस्या चर्को रहेर आयो। अहिले हामी चाहिँ सरकारको सूचीमा अर्को एउटा सरकार बनाउने, प्रधानमन्त्रीको सूचीमा अर्को चाहिँ भनौँ न तिनचोटि नाम फोटो टाँसेको हुनाले चौथोचोटि फोटो टाँस्न जाने, हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्री चौथोचोटि फोटो टाँसेर भूतपूर्व प्रधानमन्त्री बन्न आइरहनु भएको होइन। उहाँका टिमका हामी मेम्बरहरू भूतपूर्व प्रधानमन्त्रीको सूचीमा आफ्नो नाम दर्ज गर्नका निम्ति आएका होइनौँ। र अहिले चाहिँ हामीले के महसुस गऱ्यौँ भनेदेखि देश साँच्चै अप्ठ्यारोमा छ। यो अप्ठ्यारो स्थितिको सामना कसरी गर्ने त? हेरेर बस्ने कि चाहिँ समाधानका निम्ति चाहिँ अगाडि बढ्ने भन्ने प्रश्न उपस्थित भयो।